प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मनपरी नदी दोहनको दुष्परिणाम देखिन थाल्यो, तटबन्धमा गरिएको लाखौंको लगानी पनि उपलब्धिहीन। बाँके कोहलपुरमा 4 बिघा सरकारी जमिन हुने खानेलाई बाँडियो, वर्षौंदेखि जोतभोग गरेकाहरूको उठिवास। प्रदेशका महत्वाकांक्षी आयोजनाको प्रगति शून्य, वर्षेनी हेरफेर गर्दै उही योजना अघि सार्दै। र सार्वजनिक यातायातको सुरक्षा सावधानीमा यात्रु ढुक्क हुन सकेनन्, सुदूरपश्चिममा बसहरू रित्तै। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक हामीसँग स्कुल नखुल्दा पढ्ने र साथीहरूसँग खेल्दै रमाउने बालबालिकालाई सकस परेको सम्बन्धी समाचार रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
नदी नियन्त्रणका लागि प्रदेश एक सरकारले मात्र वर्षेनी 33 करोड 58 लाख रुपियाँभन्दा बढी रकम खर्च गरिरहेको छ। यता स्थानीय सरकारहरूले मापदण्ड विपरीत नदी र खोला दोहन गरिरहेका छन्।
मोरङ स्थित बक्रा नदीमा ठेकेदारले वातावरणीय प्रभाव मूल्याङ्कनले तोकेभन्दा बढी अनियन्त्रित रूपमा नदीजन्य पदार्थ उत्खनन गरेका कारण बाढीले तटबन्ध कटान गर्न थालेको छ। तटबन्ध जोगाउन कोशी तथा बक्रा नदी व्यवस्थापन आयोजना रिभेटमेन्ट र स्पर निर्माणमा जुटेको छ।
वातावरणीय अध्ययनले देखाए भन्दा बढी जुन खनिदियो नि, त्यो कारणले हाम्रा पुराना तटबन्धहरू, पुराना लगाइएका तारजालीहरू र त्यसका रिभेटमेन्टहरू र त्यसको लन्चिङ भनेको त्यसको फाउन्डेसनहरू त्योभन्दा पनि गहिरो खनिदिएको कारणले त्यो पुराना कामहरूमा अहिले समस्या आइरहेछ। धेरै ठाउँमा जाली खस्किने, भत्किहाल्ने त्यो समस्या देख्यो।
नदीजन्य वस्तु उत्खननको ठेक्का लगाउँदै आएका स्थानीय तहका जनप्रतिनिधिले मापदण्डभन्दा बढी उत्खनन भएको र त्यसले ठूलो क्षति निम्त्याउने अवस्था आएको बताउँछन्।
अनि अलिकति हामीले आइ गरे भन्दा केही बढी चाहिँ हामीले उत्खनन गरेकै हो। अनि क्षति पुर्याउँछ भन्ने त एकदमै हो हैन, तर यसलाई बीच भागबाट हामीले निकालिराख्दाखेरि दायाँ बायाँको भाग चाहिँ बच्छ भन्ने कुरा हामीलाई लागेको हो।
स्थानीय तहका जनप्रतिनिधिहरूकै मिलेमतोमा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन हुँदै आएको स्थानीयको भनाइ छ।
कतिपय सन्दर्भमा जसले नियमन गर्नुपर्ने हो, नियमन गर्नुपर्ने जिम्मेवार व्यक्तित्वहरू, अब अहिले म यहाँ नाम संस्था नभनौँ, जिम्मेदार व्यक्तित्वहरू आफै ठेक्कापट्टामा संलग्न भएपछि यो समस्या यस्तो निम्तिँदो रहेछ। यो अरू ठाउँमा पनि हामीले देख्यौँ।
एकातिर केन्द्र सरकारले बस्ती र जमिन जोगाउन मोरङमा मात्र आर्थिक वर्ष 2075-76 मा 10 करोड 55 लाख 93 हजार रुपियाँ र आर्थिक वर्ष 2076-77 मा 12 करोड 15 लाख 15 हजार रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष 2077-78 का लागि 16 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। एक नम्बर प्रदेश सरकारले समेत एक नम्बर प्रदेशको नदी नियन्त्रणका लागि आर्थिक वर्ष 2075-76 मा 13 करोड 35 लाख 95 हजार र आर्थिक वर्ष 2076-77 मा 33 करोड 98 लाख रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष 2077-78 का लागि भने 18 करोड 30 लाख रुपियाँ विनियोजन गरेको छ। स्थानीय तहले समेत नदी नियन्त्रण तथा तटबन्ध निर्माणमा खर्च गर्ने गरेका छन्। एकातिर तटबन्ध निर्माणमा वर्षेनी लगानी बढाउँदै जाने र अर्कोतिर अनियन्त्रित रूपमा नदी दोहन भइरहँदा पनि स्थानीय तहले कुनै कारवाही नगर्दा राज्यको लगानी बालुवामा पानी भइरहेको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
मापदण्ड विपरीत नदी र खोला दोहन गर्नु भनेको प्राकृतिक विपत्तिलाई आफै निम्त्याउनु जस्तै हो। त्यसकारण अनावश्यक दोहन रोक्न सरकार नै लागि पर्नु जरुरी छ। तपाईलाई के लाग्छ? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी जानकारी दिन सक्नुहुनेछ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 4 मा पर्ने महेन्द्र राजमार्गसँग जोडिएको 4 बिघा सरकारी जमिन भोग चलन गर्दै आएका पुराना जोताहाले आफ्नो हक कायम हुनुपर्ने माग गरेका छन्। आफ्नो हक अधिकार खोसेर हुने खाने आफ्ना नाता गोता र नेकपाका सदस्यलाई सुकुम्बासी आयोग बाँकेले लाल पूर्जा वितरण गरेको भन्दै जग्गा जोताहा गरी विरोधमा उत्रिएका छन् भने जग्गा घोटालाको पनि एकपछि अर्को रहस्य खुल्दै गएको छ।
24 सालदेखि जङ्गल फाडेर हामीहरू आबाद गर्यौँ। आबाद गरेपछि 49 सालमा पुलिस आयो, हामीहरू सबैजना घर बनाएको थियो, 18-19 जना यहाँ पर। सही लाल पूर्जा हो कि होइन हामीहरूले हड्काएर उठाइदियो।
2024 सालदेखि 59 सालसम्म यति लामो अवधिसम्म यो जमिन हक भोग गरेका र जोतेका जोताहरू अहिले यहाँबाट धेरै टाढा लखटिसकेका छन्। 2069 सालमा गठित सुकुम्बासी समस्या समाधान आयोग बाँकेका अध्यक्ष सन्तोष बस्नेत नेतृत्वको समितिले गैरकानुनी रूपमा लाल पूर्जा वितरण गरेको र अहिले त्यसैलाई वैधता दिन खोजेपछि वास्तविक जग्गा जोताहा अन्यायमा परेको भन्दै आन्दोलित भएका हुन्।
आज हेर्नुहोस् 40-41 जनाले भूमि माफियाहरूले चाहिँ यस्तो चाहिँ लाल पूर्जा निकालेर आउने। यदि हुन्छ भने सरकारी होस्, होइन भने यो जग्गा हाम्रो हुनुपर्छ।
सुकुम्बासी आयोग बाँकेका तत्कालीन सदस्य पूर्णप्रसाद अधिकारी र भगवती अधिकारीले रजेना गाउँ विकास समितिले 41 जना व्यक्ति 10 वर्षदेखि यो जमिनमा बस्दै आएको भनी सिफारिस गरेको भन्दै टिप्पणी उठाएको र आयोगका तत्कालीन केन्द्रीय अध्यक्ष भक्तिप्रसाद लम्सालले त्यसलाई अनुमोदन गरेको देखिन्छ। साबिकको रजेना गाउँ विकास समितिले भने उक्त जग्गा 41 जनाको नभई स्कुलको नाममा सिफारिस गरेको पाइएको छ।
यिनीहरू वास्तविक सुकुम्बासी हुन्, दिँदा कुनै फरक पर्दैन भनेर उहाँहरूबाट एउटा सदस्यज्यूहरूबाट आइसकेपछि मैले अनुमोदनको लागि केन्द्रीय कार्यालय काठमाडौँ अनामनगरमा आयोगको कार्यालयमा पठाएँ। उहाँबाट फाइल स्वीकृत भइसकेपछि मात्रै हामीले वितरणको प्रक्रिया अगाडि बढाएको हो।
यता 2049 सालमा नेपाल प्रहरीले यो जग्गा आफ्नो नियन्त्रणमा लिई प्रहरी परिवार महिला सङ्घ, प्रहरी कल्याण कोष भवन र पेट्रोल पम्प निर्माण प्रक्रिया अघि बढाउन 2052 सालमा सुकुम्बासी आयोगबाटै लाल पूर्जा समेत प्राप्त गरेको थियो। तर त्योभन्दा पछिल्लो सुकुम्बासी आयोगले अघिल्लो कार्यकालमा भएको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्यो। सर्वोच्चले 2071 भदौ 27 गते यो जमिन सरकारी नै रहने ठहर गरेको थियो। तर मालपोत कार्यालय बाँकेले सर्वोच्चको फैसला आउनुभन्दा 2 वर्ष अघि नै 41 जनाको नाममा जग्गा दर्ता भइसकेको आशयसहित असार 23 गते मालपोत असुली गर्नु भनी वडा कार्यालयलाई पत्राचार गरेपछि सङ्गठित रूपमा करिब 1 अर्बको सरकारी जग्गा हडप्ने चलखेल प्रष्ट देखिएको हो।
अख्तियारमा उजुरी परिसकेको र छानबिनको क्रममा रहेको र हामीले चाहिँ ती खोज तलास गर्ने क्रम जारी रहेको हुँदा हामी ती प्राप्त भइसकेपछि खोज तलास भेटिसकेपछि हामी सम्बन्धित निकायमा पठाएर अगाडि बढ्ने प्रक्रियामा छौँ।
गृह प्रशासन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउन छानबिन गरिरहेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ झेपाण्डे, कोहलपुर, बाँके।
वर्षौंदेखि जोतभोग गर्दै आएकाहरूको उठिवास लगाउनु अनैतिक कार्य हो। उनीहरूको माग सम्बोधन हुनु आवश्यक छ।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कर्णाली प्रदेश सरकारले 4 वर्ष अघि ल्याएको महत्वाकांक्षी योजनाहरू अहिलेसम्म सुरु हुन सकेका छैनन्। समयमै काम नथाल्ने बरु हेरफेर गर्दै वर्षेनी उही योजना अघि सार्ने काम अहिले पनि कायमै छ।
प्रदेश सरकार गठन भएको 2 महिनामै आर्थिक वर्ष 2074-75 को बाँकी 3 महिनाका लागि कर्णाली सरकारले निकै उत्साहका साथ महत्वाकांक्षी योजना अघि सारेको थियो। सुर्खेत बर्दिया सुरुङमार्ग, केबल कार निर्माण, जमुना सुर्खेत हिल्सा द्रुतमार्ग, रारा लोकमार्ग, कर्णाली र भेरी नदीमा जलमार्ग, पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना जस्ता महत्वाकांक्षी योजना आर्थिक वर्ष 2075-76 मा जस्ताको तस्तै राखियो। तर कुनै पनि आयोजना सुरु भएनन्। बरु अर्को आर्थिक वर्षमा पनि केही परिवर्तन गरेर तिनै योजना ल्याइयो, तर आयोजनाले गति लिएनन्। अहिले भने ती अधिकांश योजना हटाइएको छ। यसले प्रदेश सरकार ठूलो आयोजना योजनाबद्ध अघि बढाउनुभन्दा लक्ष्यविहीन बनेको देखाउँछ।
सरकारले आफ्नो औकातभन्दा बाहिरको का र अब अलिकति आफ्नो क्षमताभन्दा बाहिरका, बजेटको लिमिटेसनभन्दा बाहिरका आयोजनाहरू प्रस्तुत गरेको देखिन्छ। त्यस कारणले पनि कार्यान्वयनको समस्या देखिन्छ।
नीति तथा कार्यक्रम हामीले हेर्दै गयौँ भने विगतदेखि धेरै प्रोजेक्टहरू उहाँले उठाउने छोड्ने उठाउने वास्ता नगर्ने गर्दै आउनु भएको छ, बिस्तारै बिस्तारै छोड्दै आउनु भएको छ। समग्रमा भन्नुपर्दा ठुला प्रोजेक्टहरू अनि त्यो भएपछि के भयो त भन्दा अब रियल ग्राउन्डमा आउँदै बिस्तारै अब सरकारलाई नपत्याउने भएपछि अब अलिकति केही न केही गर्नु पर्यो भनेर सानोतिनो कामहरू पनि गर्नु पर्यो भनेर उहाँहरूले अहिले चाहिँ अलिक थोरै रियलिस्टिक मोडमा चाहिँ जानुभएको छ।
आधा कार्यकाल बितिसक्दा पनि प्रदेश सरकारले अहिलेसम्म दूरगामी योजना अघि बढाउनै सकेको छैन। मुख्यमन्त्री पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सडक, पुल, जलविद्युत, खानेपानी, सिँचाइ, पर्यटन, सञ्चार, बस्ती विकास जस्ता भौतिक पूर्वाधारका ठूला परियोजना सञ्चालन गर्ने नीति अघि सारेको छ। महत्वाकांक्षी पुराना परियोजनालाई भने कर्णाली नबुझेरै ल्याउँदाको परिणाम भन्दै कार्यान्वयन गर्न नसकेको प्रदेश सरकारकै स्वीकारोक्ति छ।
कतिपय हामीले अलिक बढी महत्त्वाकांक्षी योजना पनि बनायौँ, जस्तो केबुल कारका कुरा पनि गऱ्यौँ होइन, नीतिमा ल्यायौँ तर कार्यक्रममै त ल्याइनौँ है। नीतिमा चाहिँ केबुल कारका पनि ल्यायौँ। अलिक बढी एकदम सुरु सुरुमा बढी हाम्रो स्पिरिट थियो, सपना धेरै ठुला थिए, हामी यथार्थमा पुग्न सकेनौँ। अहिले चाहिँ यथार्थमा अब जानै पर्ने यस्तो परिस्थितिले मान्छेलाई यथार्थवादी बनाउने ठाउँमा ल्याउँदो रहेछ। अलि बढी सुरुको वर्षमा अलि बढी सपना देखेकै हो।
सन्तुलित विकासको नाममा अघि सारिएका आयोजनाको काम पनि सन्तोषजनक छैन। स्रोत साधनको आकलन गर्न नसक्ने तर जनतालाई ठूला सपना देखाएर रनभुल्लामा पार्ने कर्णाली प्रदेश सरकारको कार्यशैलीले एकातिर बजेट वर्षेनी फ्रिज भइरहेको छ भने अर्कातर्फ जनताका ससाना आवश्यकता पनि पुर्याउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
महत्वाकांक्षी योजना बनाउन मात्रै लाग्नुभन्दा ती योजना पूरा गर्ने प्रतिबद्धता चाहिँ कहिले गर्ने? सरकारले 4 महिनापछि लकडाउन अन्त्य भएको घोषणा गरे पनि सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट कैलाली कञ्चनपुर चल्ने सवारी साधनमा यात्रु नै छैनन्। सामान्य अवस्थामा कैलालीभित्र मात्रै दैनिक 50 बस छुट्ने धनगढी बस पार्कबाट अहिले मुस्किलले 4वटा जति छुट्छन्। महामारीको सन्तासका कारण यात्रु नभएपछि ती बस पनि रित्तै हुन्छन्।
कोरोना महामारी रोकथामका लागि चैत 11 गतेदेखि लगाइएको लकडाउन गत मंगलबार अन्त्य भयो। लकडाउन खुलेसँगै सुरक्षा सतर्कता अपनाएर सवारी साधन सञ्चालन गर्ने निर्णयअनुसार यातायात सुचारू पनि भए। तर यात्रु नपाउँदा सुदूरपश्चिमको राजधानी धनगढीबाट सञ्चालन हुने सवारी साधन रित्तै गुडिरहेका छन्।
अहिले बिहानबाट म कमसेकम लगभग 3 घन्टा भइसक्यो यहाँ बसेको। अब मान्छे चलेकै छैन, गाह्रो छ, डिजल खर्च पनि उठेकै छैन। त्यो अब फेरि पनि कस्तो छ भन्नुहुन्छ भने अहिले बाटामा चेकिङ पनि भइरहेको छ। अब 6-7 जनाभन्दा माथि नहाल्न पाउने पनि भन्दैछ।
धनगढी महेन्द्र गाडी चलिसक्यो, 2-3 दिन भयो गाडी चलेको, काउन्टर पनि खोलेको 3 दिन नै भइसक्यो। तर त्यति खासै चहलपहल मान्छे चाहिँ त्यति यात्रुहरू बस्न खास रुचाउनन् गाडीमा।
निकै न्यून सङ्ख्यामा सवारी साधन छाड्ने गरिएको भए पनि रित्तै हुँदा व्यवसायीलाई समस्या छ। एकातिर यातायात मजदुरले नै काम गर्न मानेका छैनन् भने अर्कातिर यात्रु चढ्नै मान्दैनन्।
लकडाउनको 4 महिनाको अवधिमा तिनीहरूको गाडीको अवस्था दयनीय छ, छाक टार्ने गाह्रो छ, व्यवसाय पनि मार्कामा छन्, मजदुरहरू त यहाँ कतिपय मजदुरहरू पनि भेटाउन गाह्रो छ।
महामारीको उच्च जोखिममा रहेको भारतबाट सुदूरपश्चिम प्रदेशका नाकाबाट अहिले पनि आउने क्रम रोकिएको छैन। भारतबाट आएकाहरूमा सङ्क्रमण दर उच्च छ। त्यसै कारण पनि सार्वजनिक यातायात प्रयोग गर्न स्थानीय ढुक्क छैनन्। अत्यावश्यक कामका लागि व्यक्तिगत सवारी बुकिङ गरेर प्रयोग भइरहेका छन् भने सार्वजनिक यातायातको सुरक्षा सावधानीबारे सर्वसाधारण विश्वस्त देखिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
सार्वजनिक यातायातको सुरक्षा सावधानीबारे जानकारी दिन सके सर्वसाधारणमा रहेको डर हटाउन सकिन्छ, तर सचेत हुन भने आवश्यक छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउन हटेपछि कोरोना कहरसँगै आफ्ना दैनिकीलाई सामान्यकरण गर्न थालिएको छ, तर शैक्षिक संस्था भने कहिलेदेखि सञ्चालनमा आउने हुन् भन्ने टुङ्गो छैन। बालबालिका घरैमा भएका बेला पठन पाठनसँगै सृजनात्मक र रचनात्मक काममा लगाउन अभिभावकले विशेष भूमिका खेल्नुपर्ने अवस्था छ।
विद्यालय जाने अनि घर आएर गृह कार्यमा व्यस्त हुने बालबालिकाको दैनिकी केही महिना यता फेरिएको छ। विद्यालय बन्द भएपछि धेरै बालबालिका यति बेला घरमा अभिभावकसँग नै बस्ने गरेका छन्, तर उनीहरूको मन भने खुसी छैन। आफूसँगका साथीसङ्गी र पढाइ लेखाइबाट वञ्चित भएर लामो समयदेखि घरमै सीमित हुनुपर्दा उनीहरूलाई केही गाह्रो भएको छ।
स्कुल जाने मन छ, धेरै भयो स्कुल नगएको। स्कुल कहिले खुल्छ? हामी घरमा बस्दा बस्दै धेरै भयो। स्कुल जानु छ, अनि म कक्षा 2 मा पढ्छु, साथीहरूसँग खेल्छु, रमाइलो गर्छु। घरमा बस्दा दिक्क लाग्यो।
यति बेला कतिपय बालबालिका अभिभावकलाई काममा सघाइरहेका छन् त कति चाहिँ अभिभावकले गरिरहेका काम सिकिरहेका छन्। धेरै बालबालिका स्कुल खुलेपछि पढ्न जान पनि आतुर छन्।
हामी धेरै लामो समयदेखि घरमा छौँ। बुवा आमासित बुवा आमाले सहयोग गरिराख्नु भएको छ। आजकल बुवा आमा अफिस जान थाल्नुभयो, हामी एक्लै भयौँ। हामीलाई स्कुल जान हतार छ।
लकडाउन हटेपछि अभिभावक आफ्नो नियमित काममा फर्किन थालेका छन्। अभिभावक काममा जानुपर्ने तर विद्यालय भने बन्द भएकाले अब बालबालिकाको हेरविचार कसरी गर्ने भन्ने समस्या अभिभावकलाई थपिएको छ।
लकडाउन खुले लगत्तै हामी आफ्नो काममा सबै घर परिवारका व्यक्तिहरू सबै आफ्नो काममा जानुपर्ने भयो र बच्चालाई घरमा एक्लै छोडेर जानुपर्ने भयो र बच्चालाई टाइम दिन सकिने अवस्था भएन।
बालबालिकाले ग्रहण गर्ने शिक्षा र अन्य सिकाइ नै उनीहरूको सुन्दर भविष्य निर्माणको बलियो आधार हो। विद्यालय जान नपाएका आफ्ना सन्तानलाई घरमै सृजनात्मक र रचनात्मक कामका साथै पठन पाठनमा अभ्यस्त गराइराख्न अभिभावक सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
हरेक बालबालिकाको पहिलो अभिभावक भनेको परिवार हो। यो सङ्कटको समयमा बालबालिकालाई घरमै पनि विभिन्न ज्ञान दिन सकिन्छ, तर यसमा घरका अभिभावकको सक्रियता आवश्यक छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।